ए हावा, सुटुक्कै बताइदेऊ न ए हावा, आई कानमा मलाई कि कस्तो लाग्थ्यो तिमीलाई जब स्पर्श गर्थ्यौ तिमीले मेरो स्वामीलाई। सुरु सुरुमा असमञ्जसमा परेको थियौ कि कतै हिचकिचाहट पो भएको थियो कि, अथवा कुनै विशेष एहसास भएथ्यो कि, या त दिनहुँको साधारण कार्य झैँ लागेथ्यो। तर जे जस्तो पनि होस्, ए हावा, बताइदेऊ न आई सुटुक्क मलाई। हाम्रो साधारण आँखाले देख्न गाह्रोको त स्वामी जतै गए पनि तिमीले पछ्याइरहेकै हुन्थ्यौ। उनको श्वास प्रश्वासमा केवल तिमी नै चलायमान हुन्थ्यौ। पुटपर्तीको हिउँदोको त्यो टन्टलापुर घाउको गर्मीमा तिमी नै आई उनलाई शीतलता दिएको देख्यौ। उनको त्यो विशाल आकारको केश राशिभित्र पनि तिमी नै बेपरवाह लुटुपुटी रहेको देख्थ्यौ। मन्दिरमा उनीसँग तिमी, मैदानमा पनि तिमी, प्राङ्गणमा उनीसँग तिमी, कक्षामा पनि तिमी, थकानमा तिमी, विश्राममा पनि तिमी, सोमा तिमी, हममा पनि तिमी। तब स्वाभाविक नै हो नि, जाबो मान्छेलाई त आरिस अनि द्वेष, ईर्ष्या साथै कौतूहलता। त्यसैले सुटुक्क बताइदेऊ न बरु ए हावा, आए कानमा मलाई कि कस्तो लाग्थ्यो तिमीलाई जब स्पर्श गर्थ्यौ तिमीले मेरो स्वामीलाई। मासुम मुलायम उनका नित्य आनन्दित मुहारलाई बारम्बार तिमी सताइरहन्थ्यौ। धुलो सरीको झोका बनी उनका ती दिव्य नयनलाई घरिघरि तिमी घोचिरहन्थ्यौ। रेशम झै अति कोमल अनि एक कुशल प्रसादकले सजाएको झैँ उनको त्यो अद्भुत कुर्लिङ्ग केश राशिलाई पनि बारम्बार अस्तव्यस्त बनाइदिन्थ्यौ। उघार्नधारीसम्म पनि नसकिने गरी धुरै धुलोले कहिले आँखै पनि छोपिदिन्थ्यौ। एउटा गोजीधरीसम्म पनि नभएको उनको त्यो एक्लो अनि सिङ्गो अङ्गवस्त्रलाई पनि उडाई अस्तव्यस्त बनाइदिन्थ्यौ कहिले। भने उनी हिँड्ने दिव्य पथभरि पनि माटो र धुलोले भरिदिन्थ्यौ कहिले। प्रसाद सरह उनैले बाँडेका भोजनलाई पनि उडाइ ल्याई धुलोले भरिदिन्थ्यौ कहिले। बनी आधीहुरी अनि बतास सारा गाउँघर नै उडाइदिन्थ्यौ कहिले। त्यसैले त बिन्ती भनौँ वा मेरो जिज्ञासा, ती सब गर्दा कस्तो लाग्थ्यो तिमीलाई, भनिदेऊ न हौ आई सुटुक्क मलाई। कति लालयित थिए करोडौँ कानहरू उनका ती दिव्य सन्देश श्रवणमका लागि। कति व्याकुल थिए लाखौँ हृदयहरू उनका ती पाद नमस्कारमका लागि। करोडौँले त संसार छाडे त्यतिकै। बिन्ती स्वामी एकपल्ट चरण स्पर्श गर्छु नि भन्दै लाखौँ अहिले पो आउँदैछन् त्यहाँ, अघि किन दर्शन गरिन रहेछु नि भन्दै। बुझेर पनि धेरै बुझेकाहरूले मैले मौका चुकाएँ भन्दैछन्। बुझेर पनि कति बुझ्न नसकेकाहरू अहिले पो पछुतो गर्दैछन्। त्यसैले कहिले त अचम्भित साथै क्रोधित बनी ए हावा प्रश्न सोध्न मन लाग्छ कि हामी मनुष्यहरूलाई यस्तो लाग्छ भने के रत्तिभर पनि तिमीलाई चाहिँ यी सब गर्दा कुनै अप्ठ्यारो भन्ने लाग्दैन थियो। भगवान हो आखिर केही भन्छन् कि भनी भय शङ्काका भन्ने धरी तिमीमा हुँदैन थियो। विश्वका सम्पूर्ण जीवहरूमा प्राण भर्ने ए हावा, तिमी स्वयं निष्प्राण त होइनौ नै होला। कहाँ शीतलता कहाँ उष्णता बाँड्न जान्ने तिमी त्यस्ता अबुझा अनि अज्ञानी पनि होइनौ होला। छेकेर छेक्न नसकिने, थुनेर राख्न नसकिने तिमी, आकाश पातल पहाड कन्दरा केही नछुट्याउने तिमी, कहिले आउने कहिले जाने, कहाँबाट आउने कहाँबाट जाने, राख्ने जीवजन्तु मानव माधव सबसँग एकनासै सम्बन्ध, तिमी भइन्जेल सम्पूर्ण जग नै चलायमान र गतिशील। तिमी छैनौ त उनीधरी पनि निश्चल अनि स्तब्ध। आखिर रहेछ नि तिमीमा त सम्पूर्ण विषयको जानकारी। त्यसैले सुटुक्कै बताइदेऊ न ए हावा आई कानमा मलाई कि कस्तो लाग्थ्यो तिमीलाई जब स्पर्श गर्थ्यौ तिमीले मेरो स्वामीलाई।